सबै साथीहरूलाई
एउटा खिचौँ।
मिठो सम्झना गर्दै हामी यो भिडियो निर्माण गरेका छौँ। साथीहरू, यस्तो ठाउँमा आइपुगेका छौँ हामी। यस्तो यस्तो सल्लाहको रुख छ अनि यस्तो छ। र हामी आएको बाटो यो है गाइस। तारे भिर जस्तोमा जानु भन्नुभएको थियो एउटा चेलीले, हामी तारे भिर भन्दा पनि 4000मा गएछौँ है दाजु है। हाम फालेर मरुकी त्रिशुलीमा भनेर भन्छु म। ल गाइस, यस्तो ठाउँ यस्तो छ है, देख्नुभयो, यस्तो खतरा खतरा। यहाँ सिँढी यति नै हो, यहाँदेखि बल्ल सिँढी सुरु भयो। अनि यस्तो यस्तो सिँढीमा झर्छौँ हामी यस्तो है। हामी तिनजना चाहिँ यसरी घुमेर आएका छौँ साथीहरू। अनि यो क्रममा चाहिँ हामी चाहिँ अब आउँदो दिनहरू पनि यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि फाइनली अहिले चाहिँ म यहाँ तारकेश्वर काभ्रेस्थली झन्डा पार्कमा छौँ र अहिले फाइनली तपाईँहरूलाई चाहिँ यो ठाउँको चाहिँ मैले दृश्यलाई तपाईँहरूको माझमा पेस गर्नको लागि विभिन्न ठाउँमा जाने क्रममा आज यो ठाउँमा आएको छौँ। यो ठाउँ चाहिँ एकदम सुन्दर छ है। हामी तलदेखि यो डाँडासम्म आउँदाको भिडियो र यहाँबाट फर्किन्जेलसम्मको भिडियो तपाईँहरूको माझमा मैले पेस गर्नेछु। कस्तो लाग्छ? अनि यो ठाउँ चाहिँ एकचोटि भिजिटै गर्ने जस्तो ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। लोकेसन म मेरो लास्टको भिडियोमा तपाईँहरूले पाउनुहुनेछ र यो ठाउँ तपाईँहरू आउनु चाहनुभयो भने चाहिँ एकदम भिजिट गर्नै पर्ने जस्तो ठाउँ छ है। अनि मलाई एकदम मन पर्यो। यो चाहिँ मेरो चाहिँ पहिलोचोटिको भ्रमण हो, यहाँ पहिलोचोटिको भिजिट हो। अनि साथमा मेरो रघुपति दाई अनि आज चाहिँ मेरो विशाल भान्जा पनि हुनुहुन्छ। हामी आज तिनजना यो ठाउँमा आएका छौँ। लगभग अहिले चाहिँ 2:20 गएको छ। हामी चाहिँ अब फर्किने फर्किने टाइम भएको छ। अनि वरिपरि चाहिँ झन्डा बिचमा डाँडामा झन्डा छ भने चाहिँ वरिपरि बस्ती सँगसँगै हरियो वन जङ्गलले घेरिएको छ है। अनि यता मासतिर पनि एकदम वन जङ्गल छ। अनि यहाँ नयाँ नयाँ घरहरू संरचना बन्दैछ होइन। अनि यो डाँडामा चाहिँ एकदम यहाँ गेट पनि बन्दैछ। लाग्छ यो पछि यो गेटबाट प्रवेशद्वारा शुल्क टिकट सिकट व्यवस्था गरेर बनाइन्छ होला। यहाँ तल पनि गेट देखेको थिएँ मैले। अनि यहाँ चाहिँ एउटा राम्रो ठाउँ छ। अनि हावापानी होइन, अनि यो ठाउँको सुन्दरता अनि यो ठाउँको रहन सहन एकदम दामी लागेको छ मलाई। अनि तपाईँहरू पनि को को आउनु भएको छ यो ठाउँ, आउनु भएको छैन भने चाहिँ मेरो भिडियोको लिङ्कमा हेर्नुहोला। मेरो भिडियोको फुल भिडियो हेरेर तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ। अनि यता ब्याकग्राउन्ड देख्नुहुन्छ खेतीपाती किसानी गर्ने ठाउँ छ। यहाँ मकैको एकदम राम्रो है। अनि तलतिर बाख्राहरू चरेको छ। अनि फाइनली अब चाहिँ यो ठाउँबाट हामी लगभग माथि जाने ठाउँ छैन, माथि जान हामीलाई ढिलो हुन्छ। अब चाहिँ हामी यो ठाउँबाट फर्केर जान्छौँ होला फाइनली। अनि बाँकी बाटो भिडियो चाहिँ तपाईँहरूलाई बाटो बाटोको के के देख्छौँ अनि यहाँको सेरोफेरो सबै तपाईँहरूलाई ल्याउने कोसिस गर्नेछु। भिर पाखा छ है, यहाँ बाख्रा चराएका छन्, यस्तो बाख्रा। अनि यहाँ जङ्गल छ, यस्तो जङ्गल छ। अनि यहाँ बस्तीहरू छ, यस्तो यस्तो बस्ती छ। ल यहाँ हाम्रो खनाल दाजु स्थानीय दाईसित गफ गर्दै हुनुहुन्छ। अनि यो ठाउँ चाहिँ यस्तो छ गाइस।
बाख्रा चराइरहनु भएको छ, त्यही भएर गफ
के गफ गर्नुभयो त?
बाख्रा कतिवटा छ अनि यो यताको गाउँ के हो,
बाख्रा कतिवटा छ, भेडा कतिवटा छ हो? देवीस्थान।
देवीस्थान
देवीको मन्दिर वान
ए ल ल गाइस, यहाँ हाम्रो स्थानीय दाजु भेट हुनुभएको छ। अनि हामी उहाँसित यो ठाउँको परिचयलाई खोताल्ने प्रयास गरिरहेछौँ। अनि यो ठाउँ चाहिँ के भन्छ अरे दाजु?
देवी स्थान,
देवीस्थान, काभ्रेस्थली देवीस्थान 2।
वडा नम्बर 2 तारकेश्वर।
यो 2 भने चाहिँ त तलैदेखि 2 सुनेको माथिसम्म।
दुई माथिसम्मै दुई र
तारकेश्वर
अनि हजुरको गाउँ यहीँ हो?
माथि त गाउँ छैन होला,
बिहारी मेरो घरै
उयो घर रहेछ।
ए
यहाँ त माथिको बिहारी छ,
बिहारीको माथि।
ए
अनि बाख्रा आफ्नै।
आफ्नै भनौँ दुई घरको
अनि यो सबै नयाँ बस्ती हो दाजु? यो सबै नयाँ पुरानै हो?
होइन, नयाँ होइन।
ए यो रोड चाहिँ यस्तो घुमेर आएको कि यो हो?
त्यही त, उता सामाकोसीबाट नै आउँदो रहेछ क्या घुमेर यता।
यो त अझ छोटकरी छ नि यो बाटो,
ए सामाको
यो बाटो कहाँ निक्लिन्छ?
यो त सानीधाम पुग्छ अनि काभ्रेस्थली पुग्छ, बाइपास पुग्छ त्यहाँ।
बाइपास। ए अघिकै आएको बाटो। यताबाट गएपछि भेट्छ होइन बाटो?
हजुर।
भेट्दैन होला। हामी यताबाट आयौँ,
यताबाट गएपछि भेट्छ नि त ल
ए हिँडेर जानुभयो,
यताको बाटो यसले भेट्छ त? भेट्दैन।
हिँडेर जानुभयो कि बाइक?
हिँडेर।
हिँडेर
ए त्यहाँबाट सिधै गयो 5 मिनट पुग्छ त्यो घरमा पुग्छ।
होइन होइन, यो रोड चाहिँ सरर घुमेर यही तलको बाटो भेट्छ होइन?
भेट्छ।
हो त्यही हो।
तर तलै भेट्छ होला जङ्गलको पारी।
मन्दिर।
त्यहाँभन्दा जो
अनि यो गेट चाहिँ के बनाएको बुवा? यो
यो अब पछि गुम्बासम्म बनाउने हुँदैन होइन, यो गेट हो।
ए
यहाँ बजेट आउँदैछ, आउँदै होइन, गुम्बाको लागि आउँछ।
गुम्बाको लागि? ए ए
अनि यसलाई पनि यो बाटो पनि अलिक चौडा गर्ने होला, त्यहाँबाट चाहिँ ल्याएर चौडा गर्ने होला।
बजेट आयो, यो नै गर्ने हो।
राम्रो छ ठाउँ। यो पनि सरकारी घर हो,
होइन, यो चाहिँ सरकारी हो, बल्ल चाहिँ
अहिले त प्राइभेटै।
व्यक्तिगत? ए ल गाइस, हामी यहाँ स्थानीय दाजुसित भेट भएर भलाकुसारी गरियो। फाइनली उहाँ चाहिँ यहाँकै हुनुहुँदो रहेछ र हामीलाई चाहिँ घुम्दाखेरि के हो यो कता हो भनेको अन्यलमा थियो भने चाहिँ उहाँले प्रश्न पारिदिनु भयो। यो चाहिँ काभ्रेस्थली झण्डा पार्क भनेर तल्लो रहेछ भने चाहिँ यसलाई चाहिँ के भन्छ अरे दाइ? देवी स्थान भन्दो रहेछ। र अनि यो चाहिँ के अरे कुन वडा नम्बर अरे? के 2 वडा नम्बर 2
दुई नगरपालिका, तारकेश्वर नगरपालिका
तारकेश्वर नगरपालिका 2 पर्दो रहेछ। अनि यो बस्ती चाहिँ पुरानै बस्ती है बुवा? पुरानै बस्ती। अनि यति राम्रो जङ्गल, वन जङ्गल भएको। आज चाहिँ नयाँ नयाँ ठाउँमा आएर यहाँको व्यक्ति दाजुहरूसित पनि भेटघाट भयो, मुलाकात भयो।
यो सबै नम्बरी हो मान्छेहरूको।
फाइनली यो अब चाहिँ हामी लगभग फर्किनुपर्छ, पानी पर्न लागेको छ है।
यो नयाँ
अनि हामी चाहिँ बाटोमा अझै फर्किने क्रममा के के देख्छौँ सबै लिएर आउँछौँ। ल ल, हामी यतैबाट आएको दाइ,
तलबाट त्यो मन्दिर।
ए।
यतैबाट आएको, अब यतैबाट छिर जान्छौँ। ल हाम्रो यता दाइले बाटो देखाउँदै हुनुहुन्छ, यो ठाउँको परिचय गराउँदै हुनुहुन्छ। अनि यो डाँडा पल्लोपट्टि चाहिँ के अरे के पर्छ दाइ? भने यो डाँडाभन्दा उतापट्टि नुवाकोट, यता धादिङ।
हस् अङ्कल,
ल दाइ हामी लाग्यौँ, फेरि फेरि आउँला।
फेरि आइयो भने भेटौँला।
हस्।
हाम्रो दाइ सबै परिचय गराउनु भयो। अनि अर्कोचोटि आउँदा म यही डाँडामा हुन्छु भन्नुहुन्छ। ए अर्कोचोटि आउँदा पनि भेट्ने भए विचार गर्नुभयो। ल फाइनली हामी चाहिँ अब यहाँ झन्डा पार्कबाट हुँदै फर्किँदैछौँ। अनि आज चाहिँ निकै रमणीय ठाउँमा आइएका छौँ, निकै अग्लो ठाउँ, काठमाडौँ सहर देखिने ठाउँमा आएका छौँ। र को को आउनु भएको छ, तपाईँहरू आउनु भएको छैन भने यो ठाउँमा आउन सक्नुहुन्छ, एकदम भिजिट गर्ने एकदम सुन्दर ठाउँ छ। अब बाटोमा के के देख्छौँ सबै कुरो लिएर आउँछौँ। अनि यो हो झन्डा पार्क, सरर। अनि यहाँ दुईजना साथीहरू झर्दै हुनुहुन्छ, अनि म पनि झर्दैछु। ल खनाल दाइ दौडिनु त। मैले चाहिँ जहिले जुन भिडियो पनि मेरो दाइलाई दौडिनु देख्नुहुन्छ है, हाम्रो लम्बु दाइ गुरुरु दौडिनुहुन्छ नि त।
दौडिन लाउनु फोटो चाहिँ खिच्ने होइन,
अनि दौडाएको भिडियो ल्याउँछु क्या जहिले पनि मैले।
दौडिन लाएर फोटो खिच्नु भयो।
हाम्रो दाइ जहिले पनि, मैले पनि जहिले पनि दौडाउँछु। तपाईँलाई भिडियो भन्नु होला नि, लम्बु दाइलाई खुब दौडाएको दौडाएकै गर्नुहुन्छ तपाईँले भन्नु होला। म चाहिँ जहिले पनि दौडाएको दौडाइ गर्छु नि त, मलाई रमाइलो लाग्छ कि दौडेको, उहाँ कुरुरु दौडिनुहुन्छ। अनि ल है फाइनली हामी चाहिँ अब झन्डा पार्कबाट फर्किएको अवस्था छ है। झन्डा पार्क यही है, देख्नुभयो, फरार फर्कने झन्डा पार्क। अनि सर हामी चाहिँ यहाँ यसरी बाख्राहरू छन् यहाँ होइन, गाउँघरमा आएको आभास हुन्छ। अनि यो डाँडा पल्लोपट्टि चाहिँ नुवाकोट अनि पर्ने रहेछ। अनि यता पश्चिमतिर हेर्ने हो भने चाहिँ यता चाहिँ नुवाकोट धादिङ पर्दछ यतातिर। अनि अहिले चाहिँ हामी यहाँ पुगेका छौँ। अब चाहिँ हामी सरर झर्दैछौँ। अहिले माथि झन्डा फरफर फर्केर देख्नुभयो, झन्डा फर्किरहेछ नि त, त्यो ठाउँ छ है। ल फाइनली हाम्रो झर्ने भर्याङ सिँढी यस्तो छ, यस्तोमा झर्नुपर्छ हामी। ओ सल्लाहगारी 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 डाँडाबाट यस्तो। अनि हाम्रो विशाल भान्जा झर्नु भएको छ तलतिर। अनि यतातिर झन्डा हेर्नुहुन्छ। ल झन्डा पार्क भन्ने चाहिँ कहाँ पर्छ थाहा छ? काभ्रेस्थली झण्डा पार्क भन्ने चाहिँ कहाँ पर्छ भने के अरे तारकेश्वरको 2 नम्बर वार्ड नम्बर पर्दो रहेछ। हामी चाहिँ माथि डाँडासम्म पुगेर झन्डा फर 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 फर्काएर आउँदै हामी चाहिँ अब चाहिँ फर्किएको गाइस। अब चाहिँ यो बाटोमा के के देख्छौँ नि सबै देखेको कुराहरू भिडियोमा ल्याउनेछौँ। अनि अहिले चाहिँ हामी फर्किएको अवस्था छ। अनि अहिले चाहिँ सल्लाहघारी घारी जाँदैछौँ। यति राम्रो सिँढी छ है। अनि यस्तो सिँढी सिँढी हिँड्ने तपाईँहरू पनि आउनुहुन्छ नि, आउनुहोस् है। लोकेसन चाहिँ मेरो लास्ट भिडियोमा हेर्नु होला, म सबै देखाउँछु। ल ल गाइस, यस्तो छ सिँढी। म चाहिँ सिँढी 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 अगाडि जान्छु, पक्नु है त्यहाँ। अनि हामी चाहिँ यसरी झर्दैछौँ गाइस, सिँढी सिँढी झर्दैछौँ। सिँढी खतरा छ नि त, अनि डर डर पनि लाग्छ कत्रो, म जहिले लडिरहेको हुन्छु कि। अनि कस्तो लाग्यो भान्जा?
एकदम ठिक छ हजुर।
ओ खनाल सर, के छ हो, के छ,
एकदम ठिक छ हौ, ठिक छ।
कहाँ गएर आयो भन्ने।
काभ्रेस्थलीको झन्डा पार्क घुमियो है आज।
ल है,
त्रिशुलीको पानी खाँदै
त्रिशुलीको पानी खाँदै माथि मादल बज्यो, ढाङचिङ ढाङचिङ पारा।
नपत्याइ हेर्नुहोस् न। के अरे मान्छे हल्लिनु भन्दा क्यामेरा हाल्यो।
ल है, फाइनली हामी चाहिँ झरेको अवस्था, पापा झन्डै झऱ्यो ओह्राली भने जस्तै
यता जाउँ,
यता।
डाँडो छ उता, रमाइलो।
ल यहाँ साथीहरूले डाँडा छ हेरौँ भन्नुभयो। ल कस्तो डाँडा छ त भन्ने कुरो छ। मेरो क्यामेरा हाल्यो के। ल फाइनली यस्तो छ है, देख्नुभयो, यस्तो डाँडामा आएछौँ हामी। सारा र सारङकोटको बतास ल्याउ सिरिटो। ल लडेको लिउला भन्दा भन्दा नै ढिलो भयो यार। ल भान्जा जानु। ए ल ल दुईजना लड्दै लड्दै गए है साथीहरू त। हाम्रो खनाल सर लडेको भिडियो ल्याउँला भन्दा भन्दा नै भएन, बाटो हराएको अवस्था। जुन भिडियो पनि बाटो हराएको हराएको भन्नुहुन्छ भनेर आउनु भन्नु होला है। हामी जङ्गल जङ्गल दौडेका छौँ है।
पानी गाडेको लाइन जस्तो थियो।
नारायण घाटैमा कति चाँडो माया बस्यो एकै रातैमा। ल गाइस, हामी जङ्गल जङ्गल घुम्दैछौँ क्या यस्तो। यहाँ तल हेर्नु त कति खतरा खतरा भिड छ क्या, चिप्लेर गयो भने तलै डाँडामा जाने जस्तो। त्यही पनि हामी चाहिँ हिँड्छौँ क्या। यस्तो त हामी हिँड्दा हिँड्दा पार भइसकेका छौँ कि। अनि लड्दै पड्दै हेर्ने पट्ट पट्ट लडेका छौँ त। लड्दै लड्दै भए पनि हामी चाहिँ हिँडेको हिँडेकै गर्छौँ कि। भिर पाखाको त जङ्गली जनावर जस्तै हो कि, यसरी पुरुक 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 हुने। साथीहरू जाँदैछन् तलतिर। अब ऊ त्यो डाँडामा गएर नाच्ने हो झुक झुक पारेर एकचोटि। अनि हामी चाहिँ आएको यस्तो छ, यस्तो यस्तो डाँडाबाट आएको छौँ नि त। अनि यस्तो सल्लाघारीमा घुम्दैछौँ। अनि सरर जाँदैछौँ।
ए के राख्नु भएको छ?
अब खिच्दैछु भर्खर।
हाम्रो उता हतार भयो क्या घरमा पुग्न।
ए हो र,
हजुर, घरमा बच्चा रोएर घरमा बच्चालाई दुध खुवाउन पुग्नुपर्ने
ल गाइस, हाम्रो भान्जाको नानी रोएर उता घरमा, अनि घरमा पुग्न ढिलो भयो अरे।
गाह्रो छ नि हौ, गाह्रो छ।
अनि चाहिँ के गर्ने त है, यसरी के भयो? ओ खनाल दाइ के भयो?
झोला सफ्रिन खोज्दैछ,
ए अर्को किन्नुपर्छ, अर्को ल्याउनुपर्छ,
के गर्ने, डाँडामा फेरि नाच्नुहुन्छ त?
नाच्नुपर्छ। क्या है, क्या है चीज है, क्या चीज है? अरे भाइ फटक मारता है, अरे अरे बाप रे बाप रे, जम करता है।
उनीहरूको लभ परिरहेछ रे, यहाँ डेटिङ आइरहेछन्।
अरे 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 ये दोनों को,
भाले उता पोथी यता, हामीलाई देखेर डिस्टर्ब भइरहेछ रे।
अरे बाप रे बाप रे, किरा फटेङ्ग्राको माया जाल परेछ अरे।
लभ गरिछ अरे किराले।
मेरो भान्जा हो तल पुग्नु भएको छ। अनि खनाल दाइ चाहिँ कता पुग्नुभयो? धेरै टाढा पुगिसक्नु भएको छ। ऊ तल खनाल दाइ ऊ तल पुग्नु भएको छ। ल गाइस, बाटो यस्तो छ, एकदम गाह्रो गाह्रो छ, त्यही पनि यस्तो हाम फाल्दै यस्तो यस्तोमा हिँड्नुपर्छ नि त। हेर्नु त, म आएको बाटो यस्तो छ नि, यस्तो खतरा खतरा बाटोमा हिँड्छौँ कि हामीले हाइकिङ भनेको। ल तारे भिर जस्तोमा जानु भन्नुभएको थियो एउटा चेलीले, हामी तारे भिर भन्दा पनि 4000मा गएछौँ है दाजु, है है ल हामी चाहिँ यसरी हाम फाल्दै हिँडेका छौँ के, हाम फालेर मरु कि त्रिशुलीमा भनेर भन्छु म। ल गाइस, यस्तो ठाउँ यस्तो छ है, देख्नुभयो, यस्तो खतरा खतरा भव्य भव्य ठाउँमा आएका छौँ। यस्तो सिँढी छ है, जाने बाटो यस्तो छ, यस्तो है। यहाँ सिँढी यति नै हो, यहाँदेखि बल्ल सिँढी सुरु भयो। अनि यस्तो यस्तो सिँढीमा झर्छौँ हामी यस्तो है। ल है साथी हो, अहिले चाहिँ हामी सल्लाघारीमा सिँढी सिँढीमा चढेर झरेका छौँ। अब चाहिँ हामी फर्केको अवस्था। दुईजना साथीहरू झर्दिराख्नु भएको छ। साथीहरू यस्तो ठाउँमा आइपुगेका छौँ हामी। यस्तो यस्तो सल्लाहको रुख छ, अनि यस्तो छ सरारा हामी आएको बाटो यो है गाइस, यस्तो यस्तोमा आएको छौँ। अनि सरारा घामको झुल्को यस्तो देखिएछ है।
छैन होला
अनि चट्ट सल्लाघारीमा घुमेका छौँ हामी, सल्लाघारीबाट चरारा पारेर। अनि दुईजना साथीहरू तल पुग्नु भएको छ, हेर्नु न दामी ठाउँ छ क्या, वाउ, घुम्नै पर्ने हो। त्यो डाँडा पनि हेर्नु कतै घुमेर अब समय छैन हामीलाई। अब हामी चाहिँ फर्किएको अवस्थामा गाइस दामी दामी ठाउँमा आएका छौँ है। अनि सबै सबै साथीहरूलाई
एउटा खिचौँ न यार, एउटा खिचौँ।
मिठो सम्झना गर्दै हामी यो भिडियो निर्माण गरेका छौँ। अनि यो भिडियो बनाउने उत्साह प्रेरणा दिने सबै साथीहरूलाई हामी सम्झना चाहन्छौँ, मिठो मिठो सम्झना छ। अनि धेरै ठाउँबाट मन पराइदिनु भएको छ मेरो सुन्दर सँसार युट्युब च्यानललाई। अनि नयाँ नयाँ साथीहरू जोडिनुहुन्छ भने मेरो भिडियोलाई पछ्याइराख्नु होला।
बुवाले भन्नुहुन्थ्यो
हामी निरन्तर यस्तै यस्तै हाइकिङको भिडियो लिएर आउँछौँ साथीहरू। यस्तो हाइकिङ गर्ने ठाउँमा क्रममा हामी विभिन्न ठाउँमा पुग्छौँ है, विभिन्न ठाउँको दृश्यहरू अनि त्यहाँको वातावरणहरूलाई लिएर आउँछौँ।
त्यहाँबाट 3 महिना बेलामा घर खाने दिन बिहान बच्चाहरू
भनेपछि आज चाहिँ यही क्रममा हामी चाहिँ यहाँ तारकेश्वर वडा नम्बर 2 काभ्रेस्थली झण्डा पार्क भन्ने ठाउँमा आइपुगेका छौँ।
जिउँदै घर पाएर जिउँदै बच्चाहरू
अनि यो झण्डा पार्कबाट चाहिँ कसरी पुग्ने भन्ने कुरो चाहिँ हामी अन्तसम्म भिडियो हेरिदिनु होला, तपाईँहरू थाहा पाइसक्नुहुन्छ।
रातो चामल बनाएर त्यहाँ घिउ
अनि विशेष गरेर यो ठाउँमा आउनुलाई चाहिँ
पकाउने भन्छ, धपाउने भन्छ। अनि
बालाजु माछा पोखरी आउनुहोस्। अनि माछा पोखरी आएर चाहिँ काभ्रेस्थलीको गाडी भनेर चढ्नुहोस्, त्यहाँ काभ्रेस्थली भनेर गाडी पाउँछ, त्यहाँबाट सरर आउनु त काभ्रेस्थली नै आउनुहुन्छ है।
ठ्याक्कै 12 बजे खाने बेला भएछ। अनि
त्यहाँबाट चाहिँ ट्याक्कै 2 घन्टा लाग्छ त्यो ठाउँमा पुग्नु पैदल।
काका वरिपरि बसेर बच्चाहरू सबै उठाएर वरिपरि बसेर
अनि यस्तो विभिन्न सिँढी छ है, अनि यो सिँढीहरू पैदल मार्ग गर्दै त्यो सल्लाघारी हुँदै सरर मिठो हावा खाँदै अनि तलतिरको दृश्य सहर बजारको दृश्यलाई अम्लाउँदै डाँडा काँडा छिर्दै तपाईँ माथि पुग्न सक्नुहुन्छ है।
के त्यो मान्छे त्यो घरमुनिले देख्यो, उसलाई त थाहा भयो के छ
अनि माथि पुगेपछि माथि झन्डाहरू नेपालको राष्ट्रिय झन्डा फरर फर्किएको छ।
सबै मान्छेले हेरेर के मान्छे सबै बेहोस भएर
अनि हामी तिनजना चाहिँ यसरी घुमेर आएका छौँ साथीहरू। अनि यो क्रममा चाहिँ हामी चाहिँ अब आउँदो दिनहरू पनि यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु।
प्रतापपुर कहाँ थियो त्यही त्यही लड्यो है।
अनि सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि यस्तो छ ल है साथी हो,
सबैले देखेँ, सबै लडे। त्यो घरमुली चाहिँ अब